आजसम्मकै सबैभन्दा सानो उमेरमा नेपालको प्रधानमन्त्री बन्ने सौभाग्य पाएका जंगबहादुरको जन्म विक्रम सम्वत 1874 साल असार 7 गते पिता बालनरसिंह कुँवर र माता गणेश कुमारीको कोखबाट गोर्खाको बोर्लाङमा भएको थियो। तपाईहरूमध्ये कमैलाई थाहा छ होला, जंगबहादुर नेपालको प्रथम प्रधानमन्त्री भीमसेन थापाका नाति थिए। सानैबाट स्कुलको शिक्षा मन नपराउने जंगबहादुर शिक्षामा भन्दा बढी कुस्ती, घोडचढी, बन्दुकबाजी साथै युद्धकलामा अत्यन्तै चासो लिन्थे। उनी बाबुको साथमा नेपालको विभिन्न जिल्लाहरू डडेलधुरा, धनकुटा र जुम्लामा रहँदा कुस्ती, युद्धकला र घोडचढीमा निपुण भइसकेका थिए। हामीले नेपालको इतिहासमा जंगबहादुर राणालाई एक शक्तिशाली साथै बुद्धिमान र साहसी व्यक्तिको रूपमा चिन्दछौँ। नलिनु पनि कसरी, जसले आम साधारण मानिसको रूपमा राजनीतिमा प्रवेश गरेर देशको शासन सत्ता नै 108 वर्ष हातमा लिएका थिए। आज पनि नेपालमा कुनै पनि असक्षम शासनको वातावरण आउँदा शासन होस् त जंगबहादुर जस्तो भन्ने गरिन्छ। शक्तिशाली शासक जंगबहादुरको कयौं राजनीतिक, कूटनीतिकदेखि साहसिक कदमहरूमा दूरगामी पहुँच थियो होला। त्यस्तै उनको कतिपय कमजोरी पनि थियो। तपाईहरूलाई यो सुन्दा अचम्म लाग्छ होला, जंगबहादुर औँठा छाप थिए, उनले अक्षर पनि चिन्दैनथे, जबकि उनी आफ्नो नाम पनि लेख्न जान्दैनथे। नेपालको इतिहासमा यस्तो समय आयो कि जंगबहादुर जस्तो अशिक्षित व्यक्तिको हातमा देशको शासन सत्ता हात पर्यो। उनले यदि चाहेको भए देशमा विकास निर्माणदेखि देशको आमूल परिवर्तन गर्न सक्थे, तर यसो नगरी जंगबहादुरले आफ्नो नातागोतालाई शासन सत्तामा पुर्याएर देशको सारा ढुकुटी भोगविलासमा खर्च गरे र देशलाई टाटको स्थितिमा समेत पुर्याएका थिए। जंगबहादुर प्रधानमन्त्री हुँदा ब्रिटिसहरूले विश्वभर साम्राज्यवादी नीति अनुरूप भारतमा समेत आफ्नो अधिकार जमाइसकेको थियो। तर बिस्तारै भारतमा अङ्ग्रेजहरूको विरुद्ध विरोधको आवाज उठ्न थालिसकेको थियो। भारत अङ्ग्रेजहरूसँग वैचारिक लडाइँ त लडिरहेको थियो, तर सामर्थ्यको लडाइँ भने लड्ने आँट गरिसकेको थिएन। जबकि उक्त बेला समेत जंगबहादुरले नेपाली सेनालाई भारतको लखनऊमा पठाएर अङ्ग्रेजसँग लडी लखनऊमा रहेको ठूलो मात्राको धन सम्पत्ति हात पारेका थिए। उक्त समयमा अङ्ग्रेज सरकारले भारतीयहरूको विद्रोह दबाएपछि तत्कालीन प्रान्तीय शासक धनकुबेर बेगम र महारानी भागेर जंगबहादुरको शरणमा आएपछि जंगबहादुरले थापाथलीको दरबारमा शरणार्थीको रूपमा बस्न दिएका थिए र उनीहरूसँग भएको हिरा मोती लगायत बहुमूल्य गरगहना सबै आफ्नो बनाएका थिए। जंगबहादुर सुरा र सुन्दरीको यति भोगी थिए कि उनको दरबार हामीले कल्पना गरेको इन्द्रको दरबार अमरावती भन्दा कमी थिएन। उनी यति कामुक थिए कि उनले विवाह गरेको र अनौपचारिक श्रीमतीहरू 36 जना भन्दा बढी थिए। साथै प्रशस्त अघोषित पत्नीहरू, सुसारे, रखौटी, नर्तकीहरू समेत राखेका थिए। उनको लागि नेपालबाट मात्र नभई भारतको विभिन्न ठाउँबाट समेत तरुनीहरू ल्याउन विभिन्न मानिसहरू खटाइएको हुन्थ्यो। जसले जंगबहादुरलाई तरुनी खोजेर हाजिर गराउँथ्यो उसलाई ठूला ठूला पदमा बढुवा गरिन्थ्यो। यति मात्र होइन, तरुनी खोजेर ल्याउन नसक्नेलाई दण्ड समेत दिइन्थ्यो। साथै दरबारमा जंगबहादुरसँग कामुकता प्रस्तुत गर्न नसक्ने र भोग गरी अघाएपछि चीनको भोटमा नेपाल सरकारको माताहत मार्फत बेचबिखन समेत हुने गरेको बताइन्छ। जंगबहादुर यतिसम्म कामुक थिए कि उनी भारत जाँदा बनारस र पटनामा बास बस्दा त्यहाँका नामुद वेश्याहरूसँग समेत सहवास गर्थे। यति मात्र होइन, विक्रम सम्वत 1907 मा जंगबहादुर बेलायत जाँदा लन्डनकी प्रसिद्ध वेश्या लुराबेलसँग समेत एक रात बिताएका थिए। उनले एक रातका लागि लुराबेललाई 2,50,000 पाउन्ड तिरेर सहवास गरेका थिए। यसरी विश्वकै चर्चित र कामुक वेश्या लुराबेलसँग एक रात बिताएर जंगबहादुरले आफूलाई संसारकै कामुक, धनी र शक्तिशाली शासकको रूपमा प्रस्तुत गरेका थिए। जंगबहादुर अत्याधिक यौन कार्यमा लागेपछि जीवनको उत्तरार्धको समयमा यौन क्षमता पनि कमजोर भएको थियो र यौन क्षमता बढाउन लागि उनले अफिमको समेत सेवन गरेको बताइन्छ। यसरी जंगबहादुरले आफू र आफ्नो शाखा सन्तान समेत गरेर नेपाललाई 108 वर्ष शासन सत्ता हातमा लिएर आफू खुसी शासन गरे। तपाईहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो?
मन परेमा लाइक, सेयर, सब्स्क्राइबको साथै कुनै पनि सुझाव सल्लाह भए तल कमेन्ट गर्न नभुल्नुहोला। तपाईको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।